नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी इन नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा झैँ इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म 2025 को बुकको चाहिँ च्याप्टर 15 को छङ्बुमुनवा लिएर उपस्थित भइसकेको छु। ल आउनुहोस्, आजको लेसन सुरु गरौँ। आजको च्याप्टरको के अरे छङ्बुमुनवाको चाहिँ टाइटल चाहिँ के रहेको छ भने हानगुगे छन्थोङ उइसाङ। हानगुगे भनेको चाहिँ कोरियाको, छन्थोङ भनेको चाहिँ परम्परागत, कोरियाको परम्परागत उइसाङ, उइसाङ भनेको चाहिँ पोसाक भन्नु खोजेको है, पोसाक। ल हेरौँ के भन्नु खोजेको छ भने हानबोगुन, हानबोक भन्ने कपडा चाहिँ हानगुगे कोरियाको छन्थोङ परम्परागत उइसाङ입니다। परम्परागत पोसाक हो। हानबोगुन, यो हानबोक चाहिँ सेक्साङी कलर चाहिँ भनेको है रङ चाहिँ वार्यहाम्य शानदार भव्य र थिजाइनी डिजाइन चाहिँ उवाहागो एकदमै सुन्दर र आरुमदाप्सुमिदा मनोमोहक हुन्छ। 그래서 त्यसैले 한국 사람들은 त्यसैले कोरियन मान्छेहरू सल्लारिना, सल्लाल भनेको चाहिँ कोरियन नयाँ वर्ष अथवा खेरोन सिक्वा खाच्छी विवाह पार्टी जस्तै थुक्प्यलहागो विशेष र छुङ्योहान नारेनन् महत्त्वपूर्ण दिनमा चाहिँ छन्थोङ हानबोगुल इप्सुम्निदा परम्परागत हानबोकलाई चाहिँ उनीहरू लगाउँछन् भनेर भनिएको छ। र अब यसै गरी अर्को प्याराग्राफमा जाउँ। नामसङ हानबोगुन पुरुषले लगाउने हानबोकमा चाहिँ फाजिवा सुरुवाल अथवा प्यान्ट जस्तो कुरा र छगोरी त्यो दौरा जस्तो कुरा अनि छुक्खिरो अनि त्यो स्टकोट जस्तो कुरा चाहिँ खुसङ थोइको समावेश हुन्छ। र यसङ हानबोगुन महिलाले लगाउने हानबोकमा चाहिँ छिमावा त्यो जामा जस्तो कुरा र छगोरिरो अनि चोलो जस्तो कुरा को रूपमा चाहिँ खुसङ थैमिदा समावेश हुन्छ। यो भन्न खोजेको मतलब यस्तो हेर्नुहोस् है, जस्तो केटाले लगाउने हानबोकमा चाहिँ यो माथि हेर्नु त यो दौरा जस्तो हैन, यो चाहिँ यसलाई चाहिँ के भन्ने हो भने यो यहाँ चाहिँ दुई किसिमको छ, एउटा चाहिँ छोकी जरीकोट जस्तो हैन, अर्को चाहिँ दौरा जस्तो, अनि यो तलको यो सुरुवाललाई चाहिँ फाजी भनेको है, यहाँ त्यही भनेको छ नि हैन। केटाले लगाउनेमा चाहिँ फाजी वा छगोरी, फाजी भनेको यो भइगयो, छगोरी भनेको माथि लगाउने, अनि यहाँ भित्रतिर चाहिँ एउटा स्टकोट जस्तो लगाइन्छ, त्यसलाई भन्छ छोकी। अनि महिलाले लगाउने चाहिँ यो छिमा टाइपको यो भयो, अनि यो माथिको चाहिँ यो चाहिँ चोलो टाइपको, यस्तो चाहिँ उनीहरू हानबोक चाहिँ लगाउँछन् भन्न खोजेको छ। त्यसपछि अगाडि जाउँ। हानबोगुन, हानबोकमा चाहिँ छायन सुरौन प्राकृतिक छुरुमगा प्राकृतिक मुजा हैन, यो प्राकृतिक रूपमा चाहिँ यसरी मुजा परेको हुन्छ भन्न खोजेको छुरुम प्राकृतिक मुजा र फुङसुङहान पर्याप्त सिल्लु एसुरो सिल्लुट भन्नेबाट चाहिँ बनेको मोदुन बनेको मोदुन छे ह्यङ्गे भनेको सबै टाइपको बडीमा हैन, मोटो पातलो हैन, यस्तो सबै किसिमको बडीमा चाहिँ बडीको चाहिँ सारामदुरेको मान्छेहरूलाई चाहिँ औलिन्दानन् भनेको चाहिँ सुहाउने यसका चाहिँ छाङचमी सुनिँदा यसका चाहिँ के त फाइदाहरू रहेका छन् भनेर भनिएको छ। नेक्स्ट प्याराग्राफमा जाउँ। खुरना तर छन्थोङ हानबोगुन परम्परागत हानबोक चाहिँ फ्यङसाङ बोगुरो भनेको चाहिँ परम्परागत यो हानबोकलाई चाहिँ सामान्य दिनहरूमा अथवा सामान्य कपडाको रूपमा भनेको सधैँ लगाउने कपडाको रूपमा इप्किएनन् लगाउन चाहिँ थासो भनेको अलि फुलफेनहान छमी इस्स अलि चाहिँ असहज यसका चाहिँ कुराहरू बुदाहरू भएर योजुमेनन् आजभोलि चाहिँ छन्थोङ हानबोगुल परम्परागत त्यो हानबोकलाई चाहिँ खेर्याङ हाय त्यसलाई चाहिँ सुधार गरेर मान्दुन बनाएको सेङवाल हानबोगुल दैनिक जीवनमा लगाउने हानबोकलाई इम्नुन लगाउने सारामदुरी मानिसहरू चाहिँ मानाजीको हिसाबमा बढ्दै गइरहेका छन्। भन्न खोजेको मतलब चाहिँ यो अब यो छन्थुङ हानबोक चाहिँ अलिकति भव्य र शानदार हुने हुनाले अब डेली लाइफमा लगाउन चाहिँ एकदमै गाह्रो हुने हुनाले अब यसलाई चाहिँ के त खेराङ हाय भनेको यसलाई चाहिँ सुधार गरेर अनि डेली लाइफमा लगाउन मिल्ने यसरी चाहिँ सेङवाल हानबोक चाहिँ बनाएर अहिले त्यो सेङवाल हानबोक चाहिँ लगाउने मान्छेहरू चाहिँ के त मानाजिको 있습니다। बढ्दै गइरहेको छन् भन्न खोजेको छ। 생활 한복은 अब यो दैनिक जीवनमा लगाउने यो हानबोक चाहिँ कस्तो छ त? 전통 한복보다 परम्परागत त्यो हानबोकभन्दा 디자인이 डिजाइन चाहिँ 단순하고 सामान्य र 실용적이어서 भनेको चाहिँ अलिक व्यवहारिक भएर 언제나 जुनसुकै बेलामा पनि 편하게 सजिलैसँग सहज रूपमा सजिलैसँग के त 입을 수 있습니다 लगाउन सकिन्छ। 이러한 यस्ता 한복의 변화는 यस्तो हानबोकको परिवर्तन चाहिँ 한복의 대중화에 हानबोकको चाहिँ यो लोकप्रियतामा पनि यसले चाहिँ 기여하였습니다 योगदान पुर्याएको छ भन्न खोजेको छ। ल अब त्यसपछि नेक्स्ट प्याराग्राफमा जाउँ है त। 한복은 हानबोक चाहिँ 입는 사람이 हानबोक चाहिँ लगाउने मान्छेको 연령이나 연령 भनेको चाहिँ उमेर, उमेर अथवा 역할 등에 따라 भूमिका अनुसार चाहिँ 색깔과 디자인이 त्यसको कलर र डिजाइन चाहिँ 조금 다릅니다 अलिक फरक हुन्छ। भने मतलब अब कसले कति वर्षको उमेरको मान्छेले अथवा कस्तो अवस्थामा कुन सिचुएसनमा चाहिँ उसले चाहिँ हानबोक लगाउँदैछ त्यही अनुसार यसको डिजाइन अनि त्यसपछि यसको कलर चाहिँ के त अलिक फरक हुन्छ भन्नु खोजेको। जस्तै 결혼식에서 विवाह पार्टीमा 신랑의 어머니 बेहुलाको आमाले चाहिँ 보통 प्राय 분홍색 계통이 भनेको चाहिँ यो चाहिँ त्यो विवाहको पार्टीको बेलामा चाहिँ त्यो बेहुलाको आमाले चाहिँ ब्लु टोनको चाहिँ शानदार ब्लु टोनको चाहिँ शानदार हानबोकल 입고 लगाउने र 신부의 어머니는 अनि बेहुलीको आमाले चाहिँ 분홍색 पिङ्क कलरको चाहिँ शानदार र सुरुचिपूर्ण थानानहान भनेको सुरुचिपूर्ण किसिमको चाहिँ हानबोक चाहिँ उनीहरूले चाहिँ 입습니다 लगाउँछन् भनेर चाहिँ यहाँ भनेको छ। भनेको मतलब उनीहरूको चाहिँ चाडपर्व होस् अथवा कसले चाहिँ लगाउँदैछ, कुन उमेरको मान्छेले लगाउँछ, कस्तो अवस्थामा लगाउँदैछ, त्यसअनुसार डिजाइन रङहरू चाहिँ फरक पर्न जान्छन् भन्न खोजेको छ। नेक्स्ट प्याराग्राफमा जाउँ। 최근 들어서는 हाल आएर 한복 फेस्टिभल होइन कोरियाली पोसाकको फेस्टिभल अथवा हानबोक फेसन सो हानबोकको चाहिँ फेसन सो थुङुल थङे आदि इत्यादि मार्फत हानबोगे कोरियाली पोसाकको आरुमदाउमुल मनोमोहकतालाई 세계적으로 अन्तर्राष्ट्रिय स्तरमा 널리 알리려는 भनेको चाहिँ व्यापक रूपमा जानकारी दिन प्रमोट गर्नको लागि चाहिँ 노력이 प्रयासहरू चाहिँ 이어지고 있습니다 जारी रहेका छन् भनेर यसरी चाहिँ कोरियाली हानबोकको बारेमा चाहिँ यसरी जानकारी दिएको छ। यहाँ हानबोक हेर्न सक्नुहुन्छ, यस्तो किसिमको हानबोक पनि हुन्छ। यो सामान्य किसिमको हानबोक भयो है, यो चाहिँ सेङ्वाल हानबोक भयो। यो चाहिँ अब डेली लाइफमा पनि लगाउन सक्यो कि यसमा चाहिँ भव्य छैन नि त, भव्य भयो भने त डेली लाइफमा लगाउन के त असहज हुन्छ, त्यस कारणले यसलाई चाहिँ सेङ्वाल हानबोक भनिन्छ। र अब अर्को छन्थोङ हानबोक हेर्नुहोस्, एकदमै भव्य हुन्छ, चाडपर्वहरू विशेष विशेष दिनमा मात्रै लगाइन्छ यिनीहरू चाहिँ, त्यो भन्न खोजेको थियो। ल यति भन्दै आजको यस लेसन चाहिँ यहीँ सकिएको छ। आगामी दिनहरूमा यस्तै किसिमका भिडियोहरू हेर्नको लागि चाहिँ लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 안녕히 계세요 여러분।